मान्छेहरू निकाल्यो।
बजेट स्वीकृति गर्न मन्त्रीपरिषदको बैठक बस्दै न्यायालयको अवस्था सुधार हुँदै गइरहेको छ। कामु प्रधानमन्त्री प्रधान न्यायाधीश कार्की। यस वर्षको गणतन्त्र दिवस टुडी खेलमा जे देखियो यसरी मनाइयो गणतन्त्र दिवस। तारा एयरको विमान लार्जुङमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो, वायु सेवा सञ्चालक संघले बतायो। बजेट स्वीकृति गर्न मन्त्रीपरिषदको बैठक, नेपाली सेनाले पत्ता लगायो तारा एयरको जहाज दुर्घटना भएको ठाउँ। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। कतिको मृत्यु। बिहान 9:55मा पोखराबाट उडेको जहाज 7:10 पछि सम्पर्कविहीन भएपछि एकाएक खैला बैला। नेपाली सेनाको हेलिकप्टर सहायतामा सम्पर्कविहीन जहाजको खोजी। हराएको जहाज खोज्न आर्मीको हेलिकप्टर पनि पुग्यो। विमानको खोजी कार्य जारी। पोखरा विमानस्थल पुगे बेपत्ता विमानमा सवार यात्रुका आफन्तहरू। पोखरा विमानस्थलमै आफन्तहरूको रुआवास। कति थिए विमानमा यात्रुहरू? 6 जना विदेशी भएको पुष्टि। सामाजिक सञ्जालका कारण थप पीडामा सम्पर्कविहीन का आफन्त। तारा जहाजका पाइलटको मोबाइलमा घन्टी गएपछि लोकेसनले पत्ता लगायो विमान दुर्घटनाग्रस्त क्षेत्र। बेपत्ता विमान खोज्न गएको सेनाको हेलिकप्टर मौसमको खराबीले जोमसोमबाट 15 किलोमिटर दूरीमा अवतरण गरी जहाज दुर्घटनातर्फ लाग्यो। गणतन्त्रात्मक शासन व्यवस्थालाई समृद्धको बहसमा केन्द्रित गरौँ, एमाले अध्यक्ष केपी शर्मा ओली। स्थानीय तह निर्वाचनमा एमाले पपुलर मत आए पनि पालिकामा खुम्चियो। देशका 6वटा महानगरबाट प्रमुखमा खुम्चियो नेकपा एमाले। निर्वाचन पछाडि बढेको ग्यासको मूल्य फेरि बढ्यो। कति पुग्यो ग्यासको मूल्य? निर्वाचन पछाडि 200 रुपियाँले बढेको ग्यासको मूल्य फेरि यति धेरै रुपियाँले बढ्यो। पेट्रोलको मूल्य घट्दै कति घट्नेछ नेपालमा पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा नेकपा एमाले गुमायो 5 पालिका र 16वटा ओडा। 2 ओडा जित्दा एकीकृत समाजवादीलाई तेस्रो ठूलो जनमत। जनविरोधी शक्तिहरूका अनुचित अवरोधले लोकतान्त्रिक गणतन्त्रबाट जनताले उचित अनुभूति नपाएको ओलीको आरोप। दुर्घटना पुष्टि नहुँदै प्रचण्डकी छोरी गङ्गा दाहाल र धरानका मेयर लगायतले दिए हार्दिक श्रद्धाञ्जली। घटना पुष्टि हुन नपाउँदै श्रद्धाञ्जली दिन हतारो। गङ्गा दाहालदेखि हर्क साम्पाङसम्म। नेकपा माओवादी केन्द्रको पदाधिकारी चयन सङ्घीय निर्वाचनपछि मात्रै हुने। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको कार्यपालिका सदस्य निर्वाचनमा काङ्ग्रेस र माओवादी विरुद्ध एमाले। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न दलहरूबीच एकता आवश्यक भएको प्रचण्डको स्पष्टीकरण। कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूलाई निकै ठूलो खबर। कक्षा 12 को परीक्षाबारे सम्पूर्ण तयारी पूरा। प्रश्नपत्र अनलाइनबाटै सप्लाई। करिब 900 एम्पुल लागु औषधसहित भारतीय युवक प्रहरीको फन्दामा। स्वदेशी उत्पादन बढेपछि विद्युत आयात घट्यो। भारतले विद्युत प्रतिबन्ध लगाउने। जहाजको खोजी तीव्र बनाउन गृहमन्त्रीको निर्देशन लगत्तै नेपाली सेनाको टोली खटियो। सम्पर्कविहीन विमान खोज्न 2 हेलिकप्टर परिचालन। एकाएक सम्पर्क भयो। यसरी भएको थियो विमान दुर्घटना। सम्पूर्ण जानकारी आजकै समाचारमा। कसरी भएको थियो विमान दुर्घटना हेर्नुहोस्। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, बिहान 9:55 पोखराबाट उडेको तारा एयरको विमान एकाएक सम्पर्कविहीन भएपछि खैलाबैला मचिएको छ। बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक भइरहेको छ। उन चालकको फोन भने लागिरहेको छ। दुर्घटनाग्रस्त भएको विमान पनि फेला परेको छ। के कति क्षति भयो यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ। कहाँ गएर क्षति भयो, कसरी ठोकियो, यसबारे पुरै जानकारी हामी तपाईहरूलाई दिनेछौँ। विमानमा के समस्या थियो र कतिजना यात्रु थिए विमानभित्र, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश प्रभावमा परेर गरेको निर्णय भएको आरोप लगाएका छन्। नयाँ सहर युटिलिटी करिडोर तथा सहरसँग सम्बन्धित कार्यक्रममा बोल्दै मन्त्री रामकुमारी झाँक्रीले यस्तो बताएका हुन्। उनले सर्वोच्चले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको हो भन्दै प्रश्न समेत गरेकी छन्। उनले अदालतले रोक फाड्ने कुरा, जग्गा अतिक्रमण गरेर बसेकाको कुरालाई समातेर गरेको निर्णय भए त्यसको विकल्प खोज्न सक्ने, तर यो निर्णय कसैको प्रभावमा आएर गरेको निर्णय भएको आरोप लगाएका हुन्। मन्त्री रामकुमारी झाँक्रीले सबै न्यायाधीश प्रधान न्यायाधीश हुने लाइनमा रहेको भए संसदमा आएर फेस गर्न समेत चुनौती दिएकी छिन्। उनले सरकारले विमानस्थलको बुटा मात्रै काट्ने निर्णय गरेको हो भने मात्रै सर्वोच्चको यो निर्णय सही हुन सक्ने उनको भनाइ छ। मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाएका छिन्। उनले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको समेत टिप्पणी गरेका छिन्। मन्त्री झाँक्रीले गफले मात्रै देशको समृद्धि हुन नसक्ने भन्दै 3.5 घण्टा बोल्न आफूले पनि सक्ने बताएका छिन्। उनले कुर्सीमा बसेर अध्यक्ष ओलीले गरेको सम्बोधनप्रति लक्षित गर्दै आफू बोलेर आएको हुनाले 3.5 घण्टा बोल्न कुनै गाह्रो नभएको र कुर्सीमा नबसिकनै बोल्न सक्ने भन्दै व्यङ्ग्य समेत गरेकी छन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 15औं गणतन्त्र दिवसको अवसरमा आज आइतबार सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित संवैधानिक निकायका पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायतको उपस्थितिमा गणतन्त्र दिवस मूल समारोह समितिले कार्यक्रम आयोजना गरेको हो। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि सहित शुभारम्भ भएको कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टुकडीले मार्च पास र राष्ट्रिय सभाका गीतमा संयुक्त ब्यान्ड प्रस्तुत गरिएको थियो। समारोहमा मेरो टोपी कैलाशको शिरजस्तो बनेको पहराले यो छाती मेरो र धेरै छ गर्नु देशको सेवा नेपाली भन्नलाई बोलका गीत सङ्गीत गुन्जिएका थिए। प्रतिकूल मौसमका कारण यस वर्ष विविध जाजातिगत झाँकी र प्रदर्शनी भने राखिएको थिएन। बिहानैदेखि वर्षाको कारणले केही कम तरिकाले मनाइएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको 9 NHT Twitter विमान आज बिहान औसतभन्दा कम उचाइमा थासाङ पुगेको थियो। हल्का वर्षा भइरहेका समयमा घरभन्दा केही माथि जहाज 2-3 पटक घुमेको देखेको थासाङ गाउँपालिका 2 बोक्से खोलाका विकल बागदासले बताएका छन्। हामी खाना खाँदै थियौँ, जहाज धेरै पटक घुमेको थियो। उनले भने हल्का कोहिरो लागेर पानी परिरहेको थियो। उनले यसअघि मुस्ताङ जाने जहाज यति धेरै तल आएको नदेखेको बताएका छन्। घरमै ठोकिन्छ जस्तो गरेर 2-3 पटक घुम्यो। हामी गाउँले सबैले बाहिर निस्केर हेरेका थियौँ। उनले भने केही बेरमा अलि माथि उडेर गयो, पानी परेकाले घुमेको होला भन्ने लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार इमर्जेन्सी लोकेसन ट्रान्समिटर सङ्केत फेला परेको छ। सङ्केत अनुसार जहाज केही वस्तु वा पहाडमा ठोकिएको बताइएको छ। तर जहाज ठोकिएको आशंका गरिएको स्थान मानव बस्तीभन्दा निकै उच्च पहाडमा पर्ने बताइएको छ। त्यो पहाड निकै टाढा र अप्ठ्यारो ठाउँमा छ, अहिले त जान सकिँदैन। उनले भने आकाश खुल्यो भने हेलिकप्टर मार्फत जान सकिन्छ। सम्पर्कविहीन भएको तारा एयरको विमानमा 22 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको हो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार म्याग्दी, मुस्ताङ पर्वत र कास्कीका सम्भावित सबै ठाउँमा खोजी भइरहेको भए पनि जहाज सम्पर्कविहीन भएको बताएका छन्। अहिले मुस्ताङका अधिकांश ठाउँमा बाक्लो बादल लागेर पानी परिरहेको स्थानीयवासीहरूको भनाइ छ। आइतबार बिहानदेखि सम्पर्कविहीन भएको तारा एयरको अल्फा एको ट्याङ्गो कल साइन भएको विमानका पाइलटको मोबाइलको नेटवर्क चलिरहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङको विमानका पाइलटको मोबाइलमा टेलिकमको नेटवर्कले काम गरिरहेको पाइएको जनाएको छ। त्यही अनुसार लोकेसन ट्रेसिङको काम भइरहेको प्रशासकीय अधिकृत देवेन्द्र राज पाण्डेले जानकारी दिएका छन्।
उनले भने, हामीले खोजी कार्यलाई तीव्रता दिइरहेका छौँ। स्थल र हवाई मार्गबाटै खोजी गरिरहेका छौँ। पाइलटको मोबाइलमा टेलिकमको नेटवर्कले काम गरिरहेको पाइएको छ। हामीले त्यही अनुसार लोकेसन ट्रेसिङ गरिरहेका छौँ। धौलागिरी हिमाल नजिकै नै पाइलटको मोबाइलमा टेलिकमको नेटवर्कले काम गरेको देखिएको छ। कास्कीको पोखराबाट आइतबार बिहान 9:55मा जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएपछि विमानस्थलमा आफन्तहरू रुँदै कराउँदै आएका छन्। 10:20मा अवतरण हुनुपर्ने अल्फा इको ट्याङ्गो कल साइन भएको जहाज 11 बजिसक्दा पनि सम्पर्कमा आएको थिएन। विमानमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेज केस्मी थापा रहेका थिए। उक्त जहाजमा 13 नेपाली, 4 भारतीय सहित 2 जना अन्य देशका नागरिक भएको बताइएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार एकपटक जोमसोम आकाशमा उडेको देखिएको जहाज धौलागिरी हिमालतर्फ फर्किएको र त्यसपछि सम्पर्कमा आएको छैन उनले भनेका छन्। विमान मुस्ताङको लेतेको आसपासमा नौली कोठमा दुर्घटना भएको आशंका गरिएको छ। सैनिक प्रवक्ता नारायण सिलवालले आइतबार भने, पोखराबाट हाम्रो टोली 1:30 बजे टेकअप भएको छ। रेस्क्यु टोलीसहित दुर्घटना स्थल पत्ता लगाउनका लागि हेलिकप्टर त्यसतर्फ गएको हो। दुर्घटना स्थल पत्ता लागेमा उद्धार टोलीलाई त्यहीँ झार्नेछ। दुर्घटना स्थलको पुष्टि भएको छैन। नेपाली सेना पैदल मार्गबाट पनि सम्भावित दुर्घटना स्थल गएको तर दुर्घटना स्थल नभेटिएको प्रवक्ता सिलवालले बताएका छन्। घटना भएको खबर आउने बित्तिकै मुस्ताङको घाँसबाट 62 जना सैनिकको फौज पैदल गएको छ। त्यसले पनि पत्ता लगाउन सकेको छैन। सम्भावित 2-3 ठाउँको पत्ता लगाउन भनेको थियो तर सकिएन। खोजी कार्य जारी रहेको छ। सैनिक प्रवक्ता सिलवालका अनुसार मुस्ताङको मौसममा केही सुधार भएपछि काठमाडौँबाट उद्धारका लागि उडेर पोखरामा रोकिएको हेलिकप्टर पनि सम्भावित दुर्घटनातर्फ गएको छ। काठमाडौँबाट गएको MI-17 हेलिकप्टरमा गएको टोली पोखरामा बसेको थियो। मौसम सुधार भएर पोखराबाट टेक अफ भएको 20 मिनेट भएको छ उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले कास्कीको पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको अल्फा इको ट्यागो कल साइन भएको जहाज खोजी कार्यमा तीव्रता दिन सुरक्षा निकाय र सम्बन्धित जिल्ला प्रशासन प्रमुखहरूलाई निर्देशन दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, गण्डकी प्रदेशका प्रहरी प्रमुख DIGP Dinesh Lohani र मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रकाश शर्मालाई टेलिफोन गरी यथाशक्य खोजी कार्यलाई तीव्रता दिन निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार पोखराबाट 9:55 जोमसोमका लागि उडेको विमान मुस्ताङको लेतेसम्म सम्पर्कमा रहेको र त्यसपछि सम्पर्कविहीन बनेको बताएका छन्। लेतेबाट धौलागिरी हिमालतर्फ मोडिएको देखिएको र त्यसपछि सम्पर्क हुन नसकेको प्राधिकहरूले जानकारी दिएका छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी शर्माले गृहमन्त्री खाँडको निर्देशनपछि धौलागिरी आसपास 5 जिल्लाका सुरक्षा अधिकारीहरूलाई अलर्टमा रहन निर्देशन दिएको छ। जहाजको खोजीका लागि फिस्टेल एयरको हेलिकप्टर मुस्ताङबाट उडिसकेको जानकारी आएको छ। काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पनि उडाउने तयारी भइरहेको कास्कीका प्रजिओ आचार्यले जानकारी दिएका छन्। सम्पर्कविहीन जहाजमा 16 नेपाली र 6 विदेशी रहेको पोखरा विमानस्थलले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष कक्षा 12 को परीक्षाको सम्पूर्ण तयारी पूरा गरेको छ। सोमबारदेखि देशभर एकैसाथ सुरु हुने परीक्षाको सम्पूर्ण तयारी पूरा गरेको बोर्डका अध्यक्ष डा महाचरण शर्माले जानकारी दिएका छन्। सोमबार बिहान 8 बजेदेखि सुरु हुने परीक्षा यही जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा करिब 4,15,000 परीक्षार्थी सहभागी हुने जानकारी दिँदै बोर्डका अध्यक्ष डा शर्माले देशभरका 1292 केन्द्रमा परीक्षा सञ्चालन हुने भएको छ। उनका अनुसार 77 जिल्लाकै सबै केन्द्रमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाइनेछ। परीक्षा केन्द्रले प्रश्नपत्र फोटोकपी गरेर परीक्षार्थीहरूलाई वितरण गर्ने भएको छ। विगत 2 वर्ष कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा सञ्चालन गर्दा अनलाइनबाटै प्रश्नपत्र पठाउने व्यवस्था गरेपछि यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाटै पठाउने व्यवस्था गरिएको हो। 3 घण्टा सञ्चालन हुने परीक्षालाई शान्तिपूर्ण, मर्यादित, व्यवस्थित रूपमा सञ्चालन गर्न बोर्डका अध्यक्ष डा शर्माले सबै सरकारवालाका निकायहरूलाई तथा आम नागरिकमा आह्वान समेत गरेका छन्। यसैबीच कक्षा 11 को परीक्षा पनि सोमबारदेखि नै सञ्चालन हुने भएको छ। कक्षा 11 को परीक्षा विद्यालयले नै सञ्चालन गर्न पाउने व्यवस्था गरेकाले अधिकांश विद्यालयले भोलि सोमबारदेखि नै परीक्षा सञ्चालन गर्ने भएका छन्।